दर्शकवृन्द नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थतन्त्रका सकारात्मक पाटोको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साही गर्ने हाम्रो उद्देश्य, देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना। विभिन्न बहानामा अहिले नदी दोहन भइरहेको छ, चाहे त्यो ठुला नदी हुन् या साना नदी। अहिले नदीजन्य पदार्थको अवैध तस्करी भइ नै रहेको छ। उपत्यकामा पनि साना नदीमा अवैध रूपमा नदी दोहन भइरहेको छ। त्यो मध्ये एक हो धोबी खोला। यो साना खोला हो, तर यहाँबाट पनि अवैध रूपमा बालुवा तस्करी हुने गरेको छ। धोबी खोला करिडोर अन्तर्गत बुढानीलकण्ठ नगरपालिका अन्तर्गत कपन भङ्गालमा अहिले अवैध रूपमा बालुवा तस्करी हुने गरेको पाइएको छ। धोबी खोला करिडोरमै खुलेआम अहिले धोबी खोलाबाटै दैनिक लाखौँको बालुवा निकाल्ने अवैध काम भइरहेको छ। हो, काठमाडौँ बुढानीलकण्ठ नगरपालिका कपन भङ्गालमै भइरहेको बालुवा तस्करीमा केन्द्रित छ आजको the investigator. उपत्यकाका अधिकांश बालुवा खानी करिब 2.5 वर्ष यता बन्द छन्। खानी तथा भूगर्भ विभागले खानी सञ्चालनको स्वीकृति दिइएको छैन, तैपनि अवैध रूपमा बालुवाको निकासी बढ्दो छ। कहाँ र कसरी बालुवा तस्करी भइरहेका छन्, हामीले यस विषय बुझ्ने कोसिस गरेका छौँ। ठुला खानी र नदीबाट बालुवा निकाल्ने काम रोकिएपछि अहिले ससाना नदीबाट समेत बालुवा निकाल्ने गरेको छ। काठमाडौँकै धोबी खोला करिडोर अन्तर्गत अहिले बुढानीलकण्ठ नगरपालिका कपन भङ्गालमा धोबी खोलाबाटै अवैध रूपमा बालुवा निकाल्ने काम भइरहेको छ। नदीजन्य वस्तुको उत्खनन रोकिएको छैन। खोलाबाट ढुङ्गा, गिटी र बालुवा झिक्ने क्रम अवैध रूपमा चलिरहेको छ। नदी छेउछाउ अवैध क्रसर उद्योग सञ्चालन भइरहेका छन्। सम्बन्धित निकायले चासो नदिँदा नदी दोहन भइरहेको छ। हो, ठुला नदीमा त नदीजन्य वस्तुको उत्खनन अवैध रूपमा भइरहेको छ, तर काठमाडौँकै धोबी खोलामा समेत अवैध बालुवा निकाल्ने काम भइरहेको छ। काठमाडौँको धोबी खोला करिडोर अन्तर्गत बुढानीलकण्ठ नगरपालिका 10 कपनदेखि बालुवा खानीसम्मको धोबी खोलामा अहिले अवैध रूपमा बालुवा निकाल्ने काम भइरहेको छ। अवैध रूपमा बालुवा निकालिरहेको सूचना हामीलाई आउँछ अनि त्यही दिन हामी कपनको भङ्गाल पुग्छौँ। दर्शकवृन्द, हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 अन्तर्गत यो बालुवा खानी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ यो अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यो अहिले यो धोबी खोला करिडोरमा चाहिँ बालुवा निकासी अथवा अवैध रूपमा तस्करी भइरहेको भन्ने भएपछि हामी यहाँ स्थलगत रूपमा रिपोर्टिङमा आइपुगेका छौँ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसको प्रत्यक्ष असर यो करिडोरको पारिपट्टि यो जोखिमपूर्ण अवस्थामा यसरी पहिरो आएको छ। यता माथि घर पनि रहेको छ। यसले योभन्दा माथिका बासिन्दालाई पनि असर पर्ने देखिएको छ र यसले गर्दाखेरि यहाँका स्थानीय र यहाँका बसोबास गर्ने योभन्दा पहिरोभन्दा माथि बसोबास गर्नेलाई पनि जोखिम बनाएको छ। हामी पुग्दा अवस्था यस्तो देखिन्थ्यो। खोलासँगै दुईवटा मिनी ट्रक रोकिएको थियो र यसरी बालुवा धमाधम लोड गर्दै थिए। बा 3 ख 6468 नम्बरको निसान ट्रकमा खुलेआम बालुवा लोड गरिरहेका थिए। लोड गरिरहेको देखेपछि हामीले बालुवा लोड गरिरहेकालाई सोध्यौँ, यो बालुवा कहाँ र किन लैजान लागि हो? तर उनीहरू बोल्न चाहेनन्। त्यसपछि उनीहरूले कसैलाई फोन गरे र फोन गरेपछि केही दुई तिनजना जति आइपुगे र हामीलाई सोधे के को लागि हो खिचेको भन्न थाले र हामीले उनीहरूलाई सोध्यौँ बालुवा किन निकालिएको हो र उनीहरूको जवाब यस्तो छ।
यो बर्खाको टाइममा बगाएर ल्याएको निस्किने बालुवा हो।
माथिबाट भलमा बगाएर आउने हो, यहाँबाट चाहिँ होइन, माथि पानी परेपछि
जुन अब कोट्याएर निकालिँदैन, जुन बगेर आएको हो त्यही मात्र निकालेको हो।
ए भनेपछि त्यही निकाल्ने काम चाहिँ भइरहेको हो।
बगेर आएको चाहिँ हो।
अहिलेको यो बालुवाहरू यहीँ खोलाबाट निकाले हो?
हजुर,
ए यो खोला खास यो धोबी खोला भन्छ कि के भन्छ यसलाई?
धोबी खोला।
धोबी खोला नै भन्छ है। ए भनेपछि यो यस्तो बालुवा निकाल्ने काम माथिसम्म भइरहेछ कि यो खास के हो, कस्तो हो, के हो?
अन्त माथि होला त्यो।
माथि पनि छ होला।
हजुर
माथि पनि छ। ए माथि पनि भइरहेछ। ए अनि यो खास तपाईँहरूले यो अहिले जस्तै यहाँका स्थानीय भन्नुभयो होइन, यो अब यो स्थानीयले यो बालुवा चाहिँ लगेर चाहिँ बेच्ने हो कि घर बनाउने हो कि उनीहरूले आफ्नो होइन आफ्नो प्रयोजनको लागि हो कि के हो?
हजुर। होइन, आफ्नो आफ्नो प्रयोजनको लागि।
दैनिक कति निस्किन्छ होला यहाँबाट त्यस्तो?
दैनिक हुँदैन, यस्तै 3-4 गाडी, 5-6 गाडी।
ए भनेपछि दिनमा 3-4 गाडी मात्र, 4-5 गाडी मात्र हो भन्नुभयो।
हजुर, हजुर
बालुवा धोबी खोलाबाटै निकालिएको हो, व्यवसायकै लागि हो र फेरि भन्छन् मान्छेलाई सहयोग गरेको। 4000को टिप कति पर्छ नि होइन, भनेपछि यहाँ त अलिकति सस्तै पर्छ होला है।
हजुर, सस्तै हो।
कति 2000-2500?
खै ठ्याक्कै थाहा भएन आफूले नि, अब आफूले नि युज गरेको छैन है।
ए भनेपछि यो गाडीहरू त कसले सञ्चालन गर्ने चाहिँ को हो तपाईँहरूको? आफ्नो आफ्नै मान्छे हो कि आफैले गर्ने हो कि अथवा यो व्यवसाय नै गर्ने हो, खास के हो?
यस्तै एक हिसाबले व्यवसाय जस्तो नि हो, अब एक हिसाबले मान्छेलाई सहयोग।
अझ उनको भनाइ सुनौ न फेरि, खोलाको बालुवा निकाल्दा खोलालाई कुनै असर नै पर्दैनन् रे। यो करिडोरमा यो बालुवा निकाल्दाखेरि चाहिँ यो अहिले जुन वाल लगाएको छ होइन, यसले त असर गर्छ नि है, तपाईँ के भन्नुहुन्छ यसलाई?
हजुर, यसले असर गर्छ भनेर म भन्दिनँ। जुन मान्छेलाई अब कोट्याएर निकाल्ने होइन कि त्यसलाई अब जुन बगेर आउने जमेको बालुवा निकाल्ने है।
हो, हामी त्यहाँ पुग्दा शङ्का थियो यही व्यक्तिले यो अवैध धन्दा चलाइरहेको छ। माथिको कुराले प्रष्ट हुन्छ उनै हुन् अवैध बालुवा उत्खनन गरिरहेका छन्। यी व्यक्ति हुन् श्रीकृष्ण श्रेष्ठ। उनी ती कपन भङ्गालका स्थानीय हुन् र अवैध बालुवाको धन्दा चलाइरहेका छन्। धोबी खोलाबाटै दैनिक लाखौँको बालुवा तस्करी भइरहेको हो। कसले के का लागि निकाल्छन् त बालुवा भन्ने तपाईँलाई पनि लाग्न सक्छ, तर यहाँ खोलाबाट निकालिएका बालुवा डिपोमा बिक्री गरिन्छ। अहिले एक मिनी ट्रकको बालुवा 20,000सम्म पर्छ। दैनिक यही खोलाबाट यसरी लाखौँको बालुवा निकाल्ने काम भइरहेको छ, जसले गर्दा खोला गहिरिँदै गएको छ। आसपासका बस्ती समेत जोखिमपूर्ण अवस्थामा छ। यति बेला राजधानीको खोला नालाको बहाव पनि बढेको छ। त्यो कारण हो वर्षा। वर्षायामको झरीको कारण नदीको बहावसँगै बालुवा पनि मिसिएर आउँछ, कतै कटानी पनि हुन्छ। यसरी बगेर आएको बालुवा नदीबाट निकाल्नु गैर कानुनी काम हो, तर सरकारको निगरानी नहुँदा र स्थानीय स्तरको व्यवस्थाका कारण नदीबाट बालुवा निकाल्ने काम भइरहेको छ। धोबी खोला आफैमा सानो खोला हो, तर यही खोलाबाट यसरी दैनिक दर्जनौँ मिनी ट्रकमा अवैध रूपमा बालुवा चोरी निकासी भइरहेको छ। तपाईँ आफै हेर्नुहोस्। पत्याउनै गाह्रो पर्छ यो धोबी खोलामा यसरी पनि बालुवा निकालिन्छ भनेर, तर हामी पुग्दा यस्तै देखियो। खोलाको किनारमा बालुवा थुपारिएको छ, कतै मिनी ट्रकमा ओसार्ने काम भइरहेको छ। अहिले यो क्षेत्रमा धोबी खोलामा यसै गरी अवैध रूपमा बालुवा निकालिरहेका छन्। यसरी खोलाबाट बालुवा निकालिँदा अहिले बालुवा निकालिएका स्थानमा खोला गहिरिएको छ भने आसपासका बस्ती समेत जोखिममा परेको छ। दर्शकवृन्द, तपाईँलाई लाग्न सक्छ म यो कुनै राजमार्गमा पहिरोका कारण अवरुद्ध राजमार्गमा उभिएका छौँ, तर त्यसो भने होइन। यो काठमाडौँकै धोबी खोला करिडोर हो। यो बुढानीलकण्ठ नगरपालिका बालाखानी भन्ने स्थानमा छौँ म अहिले। यतिखेर तपाईँ यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यो अहिले यो अवैध रूपमा बालुवा उत्खनन गर्दा यहाँको योभन्दा माथि बस्ती छ र यो बस्ती जोखिमपूर्ण अवस्थामा छ र अहिले यो अवस्था आउँदाखेरि अहिले सम्बन्धित निकायहरू मौन देखिएका छन् र अहिले यो पहिरो आउँदाखेरि यहाँको अवस्था एकदम जोखिमपूर्ण अवस्थामा छ र यो बर्खाको टाइम भएर पनि यो पानी परिराख्दा पनि अहिले यो झन् थप समस्या आउने देखिएको छ।
कपन भङ्गालदेखि बुढानीलकण्ठ निस्कने यो धोबी खोला करिडोरमा यसरी नै अवैध रूपमा बालुवा निकालिरहेका छन्। हामीले दिनैभरि जसो भङ्गालको बालुवा निकाल्ने स्थानमा निगरानी गरिरह्यौँ। दिनैभरि बालुवा मिनी ट्रकमा बालुवा ओसार पसार भइरह्यो, तर हामी पुगेको थाहा पाएपछि ओसार पसार गर्ने काम बन्द गर्यो। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हामी यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 बालुवा खानीमा छौँ। यसरी बालुवा अवैध रूपमा यो धोबी खोला करिडोरमा यसरी अवैध रूपमा झिकेर यसरी थुपारिरहेको अवस्थामा हामी देख्न सक्छौँ। तपाईँ पनि देख्न सक्नुहुन्छ यो करिडोरको छेउछाउमा यो यहाँबाट माथिसम्म यसरी नै बालुवा थुपारेर राखेको अवस्था छ र केही समय अघि हामी यहीँ हुँदाखेरि यहाँ बालुवा चाहिँ गाडीमा लोड गरेर रहेको अवस्था थियो, तर अहिले चाहिँ हामी आएको थाहा पाएपछि अहिले यो देखिएको छैन र त्यसैले यो अहिले यो करिडोरमा अहिले यसरी नै अवैध रूपमा बालुवा तस्करी भइरहेको छ। यसरी खुलेआम सानो धोबी खोला जस्तो खोलामा पनि यसरी दैनिक लाखौँको बालुवा अवैध तस्करी भइरहँदा समेत सम्बन्धित निकाय पनि मौन छ। कपनको भङ्गाल क्षेत्रमा यसरी बालुवा निकाल्ने काम भइरहँदा माथि डाँडामा रहेको बस्ती समेत खतरामा परेको छ। खोला गहिरिँदै गइरहेको छ भने दायाँ बायाँ लगाएको पर्खाल समेत भत्किन थालेको छ। अहिले त झनै स्थानीय निकाय पनि छ। आखिर खुलेआम बालुवा तस्करी भइरहँदा बुढानीलकण्ठ नगरपालिका के गर्दैछन् त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। स्थानीय तह हुँदा समेत अहिले बालुवा तस्करी हुनु स्थानीय निकायको पनि कतै मिलोमतो त छैन भन्ने देखिन्छ र हामी यही कुरा बुझ्न बुढानीलकण्ठ नगरपालिकाको कार्यालय पुगेका छौँ र मेयरलाई सोधेका छौँ। नगरपालिकाका मेयर उद्धव प्रसाद खरेल भने स्थानीय तहको कुनै संलग्नता नरहेको बताउँछन्। करिब 4 अर्ब रुपियाँको लागत तोकिएको धोबी खोला करिडोरको प्रक्रिया सुरु भएको आर्थिक वर्ष 2066-67 देखि नै हो। पूर्ण रूपमा ट्र्याक खुलाएको एक वर्षभन्दा बढी समय भए तापनि कामको रफ्तार भने सोही गतिमा हुन सकेको छैन। लक्ष्य अनुसार काम भयो भने यो करिडोर निर्माण सम्पन्न गर्दा अझै 5 वर्ष लाग्नेछ। तर यही करिडोरभित्रै अवैध रूपमा बालुवा तस्करी भइरहेको छ। हो, कपन भङ्गाल क्षेत्रमा भएको बालुवा तस्करीलाई लिएर हामी बुढानीलकण्ठ नगरपालिका पुग्यौँ र सोध्यौँ। नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलको भनाइ भने यस्तो छ।
धोबी खोला करिडोर गोपीकृष्ण हलदेखि निलो पुलसम्म तलदेखि जति अहिले ललितपुरदेखि नै अब बन्दै बन्दै आएको छ, रातो पुलदेखि लिएर निलो पुलसम्म, कपन पस्ने निलो पुलसम्म ढल हालेर पिच गर्ने कामको लागि ठेक्का भएको छ। निलो पुलदेखि लिएर माथि अहिले जति हाम्रो माथि बुढानीलकण्ठ नगरपालिकाभित्र आछ र अहिले बस पार चुनिखेल जाने बस पारसम्म त्यहाँ पेटी बनाएर ग्राभेल हालेर गाडी अहिले चल्ने बनाउने त्यसको लागि टेन्डर भएको छ। त्यसभन्दा पछि तल्लो चाहिँ ढल हाली आइसकेपछि फेरि पुनः त्यसमा ढल हालेर पिच गर्ने योजना यो चाहिँ बागमती उच्च स्तरीय आयोजनाले यसलाई जिम्मा लिएको छ, ठेक्का लगाएको छ। त्यसैलाई हामीले चाहिँ ताकेता गर्ने, फेसिलिटेट गर्ने, छिटो गर भन्ने, जनताहरूलाई घर भत्काऊ भन्ने, खाली गरिदिने काम हाम्रो हो। उसले बनाउने काम जारी राखेको छ।
के छ सर, यो पछिल्लो समय हामीले यो तपाईँकै करिडोर यो भङ्गालमा चाहिँ यो अनधिकृत रूपमा यो खोलाबाट बालुवा निकाल्ने काम भइरहेको रहेछ, यो किन भइरहेको छ सर?
धोबी खोला करिडोरमा अब खोलामा हिजो बालुवा निकाल्दै आएका मान्छेहरू फाटोफुट्टो निकाल्ने एकदमै जथाभावीसँग निकाल्थे। जिल्ला विकास समितिले ठेक्का लाउने रहेछ। अब बालुवा कहीँ पनि छैन हाम्रो नगरपालिकामा। यही बर्खा आउने खोलाको बालुवा रातारात झिक्ने, त्यो थुपार्ने, राति नै बेच्ने।
त्यस्तो किसिमको चलन चल्ती रहेछ। हामीले त्यसलाई हेरिरहेछौँ। आजसम्म, आज रातिसम्म ठेकदारको पालो छ। भोलिदेखि त्यो हामी सबै खोलामा हामी निगरानी राख्छौँ र आजसम्म उनीहरूले बिल काट्न पाउँछ, भोलिदेखि बिल काट्न पाउँदैन। कुनै पनि ठाउँमा वडा अध्यक्षहरूलाई हामी सचेत गराउनेछौँ। त्यहाँको बालुवा झिक्ने कुरालाई जिल्ला विकास समिति जे रेट छ त्यो रेटले हामी उठाउने कोसिस गर्छौँ। अब टेन्डर गर्नलाई 40 दिन लाग्दो रहेछ। त्यसकारण अहिले हामी कुनै पनि खोलाबाट बालुवा झिक्न नदिने र जहाँ चाहिँ अलिअलि झिक्दा कुनै समस्या हुन्न, बगेर जान्छ भने केही केही आपूर्ति गर्नुपर्ने समस्या भएको हुनाले हामी हाम्रो वडाको निगरानीमा हामी झिक्नेछौँ। धोबी खोलामा त एक थोपै झिक्न दिँदैनौँ।
अनाधिकृत रूपमा बालुवा निकाल्नेलाई कारबाही गर्नेदेखि नियन्त्रणमा ल्याउने सम्मको दावी गर्छन्। बालुवाको थुप्रो मेयरले पनि देखेका रहेछन्। कपन भङ्गाल क्षेत्रमा भइरहेको जिल्ला विकासका ठेकेदारले झिकिरहेको हुन सक्ने पनि उनी बताउँछन्। र हामीले सोध्यौँ, बस्ती जोखिममा छ नि भनेर पनि सोध्यौँ। भौगोलिक कारणले अलिअलि पहिरो गएको हुन सक्ने भन्दै निर्माण कार्य भइरहेको उनको भनाइ छ र भन्छन् बालुवा निकाल्नेलाई पक्राउ गरी कारबाही गर्ने दावी गर्छन्। त्यसो त हामीसँग धोबी खोलामा बालुवा निकाल्ने काम पूर्ण रूपमा नियन्त्रण गर्ने पनि बताउँछन्।
भोलिदेखि नै हामी खोलामा, हामी सबै खोलामा निरीक्षण गर्छौँ र त्यो खोलामा यदि बालुवा झिकेको देखियो भने त्यो बालुवा हामीले दुई चार पटक त झिकेर लगेर खोलामै हालिसक्यौँ। कतिपय त्यसलाई अब समातेर लाने कुरा छ नियममा। अब भोलिदेखि हामी नयाँ हिसाबले सबैलाई सार्वजनिक सूचना जारी गर्छौँ। आजै हामी अस्ति पनि हामीले गरिसकेका छौँ। अब अनधिकृतबाट झिक्ने बालुवा कसैले काहीँ बेच्न पाउँदैन। रसिद मैले चाहिँ रसिद ल्याएको छु के ल्याएको छु भन्ने कुराहरूलाई हामी भन्दैनौँ, मान्दैनौँ। अब हामी यसलाई नियन्त्रण गर्छौँ।
स्थानीयले निकालेका भन्छन् होइन, त्यो हामीले भेटायौँ पनि, उनीहरूलाई सोध्यौँ पनि। यो चाहिँ बारम्बार चलिरहेको रहेछ नि सर, कि यो चाहिँ नियन्त्रणमा किन आएन?
तपाईँ जानु होला, म पनि गइरहेको छु, म सधैँ घुम्छु। फट्टफुट्ट अलिअलि यसो थुप्रो थुप्रो ला देखिन्छ, राति झिक्छन् रे, राति नै लान्छन् रे। अब अहिलेसम्म जिल्ला विकास समितिका ठेकेदारहरूले करोडौँमा ठेक्का लिएका छन्। त्यसको असुली जसरी पनि गर्नुपर्ने भएको हुनाले काहीँ बालुवा छैन, खोलामा जसरी पनि झिकेर उनीहरूले बेच्न पर्ने भनेर उनीहरूले चाहिँ झिक्नको लागि इन्फ्लुएन्स गरे। त्यसमा त्यहाँका रोजगार नपाएका मान्छेहरूले, मजदुरहरूले त्यहाँ झिकेका छन्। अब त्यो ठेकदारले रसिद काट्न नपाएपछि त जहाँ गाडी छ त्यहीँ समाउन पाइन्छ। अब जहाँ गाडी बोक्यो त्यहीँ समाउन पाइन्छ, किन काहीँ बिल चल्दैन। अब बिल नगरपालिकाको मात्रै चल्छ र सम्बन्धित
उनीहरूको त बिलै छैन नि सर, उनीहरूले त बिलै गरेका छैनन्।
होइन, बिल नभइकन त काहीँ पनि हिँड्नै पाउँदैन, बिल नभए त बालुवा बोक्नै पाउँदैन,
यहाँबाट बालुवा निकालेर उनीहरूले आफ्नो डिपोमा झार्दा रहेछन्, त्यसो गर्न पाइन्छ सर?
थाहा भइहाल्छ। अलिअलि अब ठेका जिल्ला विकास समितिको ठेका भएको हुनाले आजसम्म हामीले केही कुराहरू सहेर बसेका छौँ। भोलिदेखि हामी प्रत्यक्ष निगरानीमा हुन्छौँ। हेरौँ, अब एक हप्ता 15 दिन हामी यसको प्र्याक्टिसमा जान्छौँ। हामी कुनै ठाउँमा चोरी बालुवा बोकेर अनधिकृतमा झिक्ने कुरालाई रोक्छौँ।
भनेपछि खोलाको बालुवा निकाल्न पाइँदैन, तपाईँहरूले रोक्नुहुन्छ भन्ने
पाइँदैन, पाइँदैन। कुनै पनि हातमा धोबी खोलामा बालुवा झिक्न पाउँदैन। झिक्न पर्ने आवश्यकता, झिक्न सकिने अवस्था देख्यो भने नगरपालिकाले हेरेर उचित व्यवस्थापनसहित नोक्सान नहुने गरी हामी गर्छौँ। बालुवाको कारणले पर्खाल भत्किया छैन, हामीले हेरेका छौँ। त्यो चाहिँ एक्कासी आएको पानी आएको बेला अलिअलि अलिअलि भरिएको हिसाबले झिकेका देखिया छ। अहिलेसम्म वाललाई असर परेको छैन। पानी रहेपछि त्यसै झिकिरह्यो भने त त्यो वाललाई असर पर्छ। अलिअलि दायाँ बायाँको पहिरोले गर्दाखेरि वाललाई असर परेको छ।
दायाँ बायाँ पनि पहिरो पनि आएर
पहिरो छ, पहिरो किनभने अब विभिन्न भौगोलिक अवस्था छ, केही केही लडेर पहिरोले भत्किया देखियो। त्यसलाई चाहिँ उपत्यका प्राधिकरणले अब बनाइरहेको छ बाटो, त्यसलाई मेन्टेन गर्नुपर्छ। यस्तै छ, डाँडा काँडा भिरालो अब ठाउँ छ, अलिअलि त नोक्सान हुन्छ, त्यसलाई बनाउँदै जानुपर्छ। यसको नियमन गर्ने, नियन्त्रण गर्ने सबै हामीलाई दिएको छ। रेट चाहिँ प्रदेशले तोक्नुपर्छ। अहिले प्रदेशले रेट तोकेको छैन। जिल्ला विकास समितिले साबिकमा उठाउँदै आएको रसिदको रेट छ, त्यही रेटको रसिद हामी बनाउँछौँ। अब तुरुन्तै हामी त्यो रसिदलाई इस्यु गर्छौँ। अन्त अन्त काहीँ काहीँ थुपारेका बालुवाहरू झिक्नै नदिएपछि त बालुवै छैन। केही केही झिक्न मिल्ने ठाउँहरू पनि छन्, बगेर जाने नोक्सान छ भने बालुवाको आपूर्ति गर्नु पनि हाम्रो दायित्व हो। त्यसमा केही केही उचित ठाउँमा हामी सिफारिस गर्छौँ। धोबी खोलामा कुनै पनि हातमा बालुवा झिक्न पाइँदैन, यो कुराको कडाइका साथ लागु।
मेयरले नियन्त्रण गर्ने बताइरहँदा यता खोलामा बालुवा भने निकालिरहेका छन् र निकाल्ने र आफ्नै डिपोमा लगेर बेच्ने काम गर्ने पनि भइरहेका छन्। आफूलाई स्थानीय बताउने यी श्रीकृष्ण श्रेष्ठले अहिले डिपो सञ्चालन गरिरहेका छन् र खुलेआम धोबी खोलाको बालुवा बेचिरहेका छन्। यी कपन भङ्गालका स्थानीय भन्दै बालुवा निकाल्ने काम गरिरहेका छन्। त्यसो त वडा कार्यालय र प्रहरीको मिलोमतमा नै बालुवा निकाल्ने काम भइरहेको स्थानीयहरूको आरोप छ। अहिले सानो मिनी ट्रकको बालुवा 10,000देखि 15,000सम्म बिक्री गर्छन्। यही धोबी खोलाबाटै दैनिक लाखौँ रुपियाँको बालुवा तस्करी भइरहेको छ। मेयरले दाबी गरे अनुसार कारबाही होला या नहोला त्यो भने हेर्न बाँकी छ। काठमाडौँ उपत्यकाका नदी र करिडोर व्यवस्थापनलाई प्राथमिकताका साथ उठाउने गरेको छ। तर सहरी सौन्दर्य कायम गर्दै उपत्यकाको बढ्दो सवारी चाप कम गर्ने उद्देश्यले खोलिएका अधिकांश नदी छेउका करिडोरहरू भने वर्षौंदेखि अलपत्र छन्। त्यसको एउटा साक्षी बनेको छ धोबी खोला करिडोर। अहिले यही करिडोरभित्र पर्ने गोपीकृष्णदेखि बुढानीलकण्ठको कपन भङ्गालमा धोबी खोलाबाटै बालुवा निकाल्ने काम भइरहेको छ। उपत्यकाका अधिकांश नदी छेउछाउका करिडोरहरू वर्षौंदेखि अलपत्र छन्। काठमाडौँको बीचबाट बग्ने धोबी खोला छेउको 24 किलोमिटर लम्बाइको करिडोर निर्माण थालेको 7 वर्ष हुँदासम्म एक चौथाइ काम पनि पुरा हुन सकेको छैन। निर्माणको काम अलपत्र हुँदा स्थानीयले दैनिक जीवनयापनमै समस्या भोग्दै आएका छन्। तर यसको प्रत्यक्ष फाइदा बालुवा तस्करीले लिइरहेका छन्। करिडोर ढिलो हुनु, ढल व्यवस्थापन, मेलम्ची आयोजनाको पाइप, बिजुलीको पोल तथा नदी छेउछाउका सुकुम्बासी बस्तीलाई करिडोर निर्माण ढिलाइको कारक देखाउने गरेको छ। तर समस्या समाधानमा समेत चासो नदेखाउँदा धोबी खोला करिडोर निर्माण हुन कति वर्ष पर्खिनु पर्ने हो कुनै टुङ्गो छैन। तर यसैको फाइदा लिइरहेका छन् बालुवा तस्करीले। यसरी बालुवा तस्करीलाई कानुनी कारबाहीमा ल्याउन जरुरी छ र यस्ता रूपमा अवैध अवस्थामा भइरहेको नदी दोहनलाई नियन्त्रणमा ल्याउन सक्नुपर्छ। हामी यसको निरन्तर फलोअपमा छौँ। हवस् त आजलाई the investigator यति नै। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।